आज हामीले चाहिँ सेउराइनो मोक्यो हैन, सेउराइको युमे अथवा मोक्यो चाहिँ के छ भनेर सोध्छ हामीलाई गाक्कोमा। यो चाहिँ लगभग लगभग अनिवार्य क्वेसन हो हैन, ध्यान दिएर हेर्नु होला है। गाक्को सब लगभग लगभग प्राय सबै गाक्कोले सोध्ने क्वेसन हो। र अब यसलाई कसरी भन्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले अब ध्यान दिएर हेर्नुपर्ने हुन्छ। हजुरले आफ्नो फ्युचरको बारेमा चाहिँ कसरी भन्ने अथवा आफ्नो मुख्य चाहिँ के छ भनेर भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ। हाम्रो यो बुकमा चाहिँ यहाँनिर तपाईँले हेरिसक्नु भएको छ। यहाँनिर चाहिँ रोमाजीमाको नेपाली अक्षरको रोमाजीमा छ, यो चाहिँ जापानिजमा भइहाल्यो, यो चाहिँ नेपालीमा छ। भविष्यको सपना र लक्ष्य बताउनुहोस् भनेर छ, यहाँ चाहिँ इङ्ग्लिसमा छ। अब यो तपाईँले यो भन्नुहोस् त्यो भन्नुहोस् भनेको होइन है, यदि म भएको भए चाहिँ यस्तो भन्थेँ भनेर भनेको है। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ यो सेनमुन गाक्को अथवा दाई गाक्कोमा के कस्ता क्वेसनहरू सोध्छ र त्यसको उत्तर चाहिँ कसरी दिने भनेर चाहिँ मैले सर्टलिस्ट गरेको क्वेसनहरू छन्। यो टोटल चाहिँ 46वटा क्वेसनहरू छन् है। साकुबनसहित गरेर 46वटा छ। साकुबनहरूमा पनि टक्क टक्क नेपाली, इङ्ग्लिस, रोमाजी सबैमा गरेर साकुबन पनि लेखेको छु है। टोटल 46वटा क्वेसन छ। यसको उत्तर र कसरी दिने भने चाहिँ लगभग यति क्वेसन याद गरेपछि पास्ता सियोरै हो हैन लगभग। त्यो पनि अब कलेज अनुसार हुन्छ, फेरि कलेजले यो क्वेसन सोधिएन हैन, त्यो गरेन भने चाहिँ अब नआउन पनि सक्छ। लगभग लगभग सोध्ने भनेको यही भित्रबाट हो, यस्तै नै सोध्ने, यहाँभन्दा अरू क्वेसन नै छैनन्, उसले कहाँबाट सोध्ने भन्ने कुरो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ है। र अस्ति हामीले 10 नम्बरसम्म क्वेसन नम्बरको 10 सम्मको उत्तरहरू सबै हेरेका थियौँ है। क्वेसन उत्तर दुई सबै हेरेको थियौँ। यदि तपाईँले क्वेसन नम्बर 10 सम्म हेर्नु भएको छैन भने पहिला त्यहाँ गएर हेर्नु होला है। ल हामी ढिला नगरिकन उतिर लाग्छौँ। हाम्रो उद्देश्य अथवा लक्ष्य चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ निहोन्तो नेपारू नो चुनागारी हो चियोको सुरुकोतो गा युमै देश हैन। नेपाल जिनगा निहोन्दे आनसेन्स्ते सैकाजु देकिरियोनी दास्केताइ देश। अब सुन्दा सिम्पली लाए पनि यहाँनिर चाहिँ धेरै कुरा लुकेको छ है। अब जस्तै हामीले यहाँनिर हेर्छौँ निहोन्तो नेपाल नो चुनागारी हो चियोको सुरु देश हैन, चियोको सुरु कोतोगा युमै देश अथवा चियोको सुरु देश भन्नु खोजेको चाहिँ अब हामी दुई देशबिचको सुमधुर सम्बन्ध हैन, नेपाल र जापान बिचको सुमधुर सम्बन्ध बनाउन चाहन्छु र जापानमा बस्ने नेपालीहरूलाई चाहिँ सेकाजु गर्नलाई चाहिँ आनसिन हैन, केही पनि चिन्ता नगरिकन दुःख नपाइकन मजासँग सेकाजु गरून् भनेर आफूले भए पनि केही सहयोग गर्छु भनेर चाहिँ एउटा यहाँ सिन्सेचु हैन दयालु भावहरू देखाउँछ, एउटा शिष्टाचारको भाव र त्यस्तै गरेर पोलिटिकल थिङ्कहरूको पनि देखाउँछ। जस्तै हामीले दुई देश बिचको सुमधुर सम्बन्ध गर्दाखेरि चाहिँ ओहो यसले जापानमा पनि केही कोकेन गर्न सक्ने रहेछ मान्छे रहेछ हैन, पढेर मात्र यसलाई पढाएपछि खेर जानु रहन्छ, यसले पनि केही न केही तास्कै गर्छ, यसले पढेर अरू मान्छेको लागि हैन तास्कै गर्छ भने चाहिँ पक्कै पनि हामीले यसले गर्दा चाहिँ सेखाइमा केही के हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी समाजमा केही परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामीले यसरी सोच्छौँ है। यदि म भएको भए चाहिँ मैले यस्तै भन्थेँ, म नेपाल र जापानको बिचको जो हाम्रो सम्बन्ध छ यसलाई चाहिँ अलि राम्रोसँग चियो गराउन चाहन्छु र त्यस्तै गरेर जापानमा नेपालीहरू बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ सेकाचीलाई चाहिँ एकदम राम्रो हैन तास्केताई गर्न चाहन्छु भनेर भन्थेँ हैन। जस्तै अब नेपालीहरू धेरै यसलाई हल्का विस्तृत रूपमा वर्णन गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि जापानमा हैन नेपाल र जापानको सम्बन्ध अहिले तोक्ते गिनोदेखि ल्याएर हैन जापानको यो जो मान्छे तारिनै भएको छ यहाँनिर जनसङ्ख्या घटिरह अहिले हैन, यसको लागि नेपालमा भएका हाम्रो युवा युवतीहरूलाई जापान ल्याएर राम्रोसँग पढाएर हैन जापानको यो कल्चरहरू सिकाएर हाम्रो यो जापानको समाज जो जापानको खाइसाहरूले के कस्तो स्टुडेन्टहरू खोज्छ त्यस्तो किसिमको प्रिपेयर गराएर हामी चाहिँ जापानको यो कम्पनीहरूमा यसो हैन काम लगाएर जापानलाई पनि त्यसले गर्दा जापानलाई पनि बेनिफिट भयो। जस्तै अब जापानले चाहिँ यिनीहरूको अर्थतन्त्र बलियो भयो, यिनीहरूले जस्तै हामीले मानौँ है एकछिनको लागि हामीले बेन्तो बनायौँ रे, हामीले बेन्तो बनायौँ भने चाहिँ जापानलाई कसरी फाइदा हुन्छ? हामी बेन्तोमा गएर काम गरिदियौँ, काम गरिदिए बापत चाहिँ उनीहरूले चाहिँ बेन्तो बनाएर बजारमा बेच्छन्, बजारमा बेचिसकेपछि यिनीहरूको जिडिपी माथि जान्छ हैन, त्यसले हाम्रो स्यालेरी आउँछ, स्यालेरी आयो भने हाम्रो परिवारसँग खुसीसँग बस्छन् हैन, हामी पनि खुसी, परिवार पनि खुसी, जापान सरकार पनि खुसी, कम्पनीको ओनर पनि खुसी, सब विन विन छ क्या यहाँनिर सिचुएसन है।
यसरी चाहिँ गाक्कोले पनि गाक्को भनेकै यो जो हाम्रो समाज छ, समाजलाई केही परिवर्तन गराओस् भनेर चाहिँ भन्ने कुरा हो है। अनि अर्को छ हाम्रो यो नेपालीहरूलाई आनसिन गरेर बस्न चाहन्छन् भन्ने छ है। यसलाई चाहिँ बस्न गर्छु भन्न, सहयोग गर्छु भन्नको जस्तै अब नेपालीहरू चाहिँ अहिले लगभग लगभग हाम्रो 2-2.5 लाखको हाराहारीमा नेपालीहरू बसिरहनु बसोबास गरिरहनु भएको छ। अब यो बिचमा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो हामीलाई भाषा आउने मान्छे र भाषा नआउने मान्छे दुई दुई थरीबाट हामीले वाक्यहरू गर्न सकिन्छ। भाषा आउने मान्छे त ल जनतन गुगल खोजेर यताउता गरेर गरिहाल्नुहुन्छ होइन। भाषा नआउने मान्छेहरूको अवस्था चाहिँ बिजोग हुन्छ, फोन गर्न आउँदैन, केही आउँदैन, साहुले यस्तो भन्छ त्यस्तो भन्छ होइन। र भाषा नआउने मान्छेहरूको चाहिँ हल्का बिजोग नै अवस्था हुन्छ। त्यो भएर चाहिँ हामीले यिनीहरूलाई जो यस्तो किसिमको समाज छ यस्तोहरूलाई चाहिँ यस्तो किसिमको मान्छेहरू हुन्छ जसले भाषा पढ्नु भएको छैन, पढ्ने इच्छा हुँदा हुँदै पनि कोही पढ्न नपाउने मान्छेहरू हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामी तस्काइ गर्छौँ होइन भनेर चाहिँ हामीले यसरी यसलाई एक्सप्लेन गर्न चाहिँ सकिन्छ है। तपाईँहरूले चाहिँ इन्टरभ्यूमा भन्ने भनेको त्यति मात्र, अरू चाहिँ उनीहरूले बुझिहाल्छन् होइन। तपाईँले बुझ्नुको लागि मात्र मैले एक्सप्लेन गरिदिएको होइन। तपाईँले इन्टरभ्यूमा भन्ने भनेको चाहिँ तपाईँले ल मानौँ म मेन्सेचु मान्छे भएँ, मैले चाहिँ ल सेउराइनो युमे या म के हो असेतेको दासा भनेर चाहिँ सेन्सेहरूले सानो स्वरमा भन्छन् क्या। फेरि हाम्रो जस्तै अब मेरो सेनमन गएको कोच सेन्सेले ल्यायो भने त उसको स्वरै बुझिँदैन, सानो हुन्छ होइन। अब हो यस्तो अवस्थामा चाहिँ हामीले कसरी भन्ने के गर्ने भन्ने कुरा चाहिँ सेउराइनो युमे या मुख्य हो ओसेतेको दासा भविष्यको सपना र लक्ष्यको बारेमा बताउनुहोस् भनेको चाहिँ निहोन तो नेपाल नो चुनागारी हो चुएको सुरु कोतो देश अथवा निहोन तो नेपाल नो चुनागारी हो चुएको सुरु कोतो गा मुक्ति देश अथवा युमे देश। नेपाल人が日本で安心して生活できるように助けたいと考えております。以上ですभनेर चाहिँ यसरी भन्ने है। अब यसको नेपाली अर्थ चाहिँ के रहेछ भने चाहिँ यसको नेपाली अर्थ चाहिँ यहाँ तपाईँले देखिरहेको छ, यहाँनिर चाहिँ यसको नेपाली अर्थ निहोन तो नेपाल नो चुनागारी हो चुएको सुरु कोतो गा युमे देश। नेपाल人が日本で安心して生活できるように助けたいですभनेर चाहिँ यसरी भन्न सकिन्छ है। हामीले चाहिँ यसरी भन्न सकिन्छ। र हाम्रो नेक्स्ट छ हाम्रो 12 नम्बर क्वेसन छ हाम्रो नेक्स्ट टाइम आउँछ है। आजलाई यति 11सम्म गरौँ। यदि तपाईँले सेनमन गएको जान खोजिरहनु भएको छ होइन, गएको कहाँ कहाँ छन्, कस्तो छन्, कुन कुन गएको पढ्ने भन्ने पनि हुन्छ एउटा होइन। अब अहिलेदेखि तयारी गरेन म सिचिगाचुको आज 25 तारिक भइसक्यो यो भिडियो रेकर्ड गर्ने बेला। सिचिगाचुको 25 तारिकसम्म तपाईँको गएको अहिले फिक्स भएको छैन भने अब सोह्र सोह्र ढिलाइ हुने बेला भइसक्यो होइन। मेरो अवस्थामा मैले सेनमन गएको पढ्दाखेरि चाहिँ मैले त गोगाचुमै फिक्स गरेको थिएँ है। त्यो भएको तपाईँको लगभग लगभग 2.5 महिना ढिला भइसक्यो। त्यो भएर चाहिँ हल्का छिटो गरौँ होइन। राम्रा राम्रा गएकोहरू त सुरुमा प्याकिङ भइहाल्छन् होइन। जो स्टुडेन्टहरू आउन चाहने गएकोहरू होइन, राम्रो पढाइ हुने गएकोहरू, भिसा पाइने गएको, राम्रो जो सिटीमा भएका गएकोहरू चाहिँ सुरु सुरुमा प्याक भइहाल्ने भएको भएर चाहिँ हजुरले चाहिँ फटाफट तयारी गरेर टकटक गान्छ बुझाएर टङ्ग इक्जाम दिएर टक्क होइन पास भएर आफ्नो सिट सुरक्षित गरेर बस्नुहोस्। यो मेरो शुभकामना भयो होइन। र नेपालको प्लस टूको डकुमेन्ट चाहिँ ट्रान्सलेट भइसकेको छैन भने चाहिँ मलाई पठाउनु होला। मेरो नम्बर छ 07084749334, भाइबरमा पठाउन सक्नुहुन्छ है। मेरो भाइबरको नम्बर छ, टिपेर राख्नुहोस् है। यसले फेरि नम्बर कता जान्छ 0708474 8474 9334, 07084749334 छ मेरो भाइबरको नम्बर। तपाईँले चाहिँ यसमा सम्पर्क गरेर भाइबरमा मेसेज गरेर दाइ अथवा सर भाइ जे भने नि हुन्छ मलाई होइन। मेरो 12को डकुमेन्ट ट्रान्सलेट भइसकेको छैन, ट्रान्सलेट गरिदिनु पऱ्यो भनेर भन्न सक्नुहुन्छ। मेरो बारेमा भन्दाखेरि चाहिँ म लगभग लगभग अब 10 वर्ष हुन लागिसक्यो म जापानिज सिटिजन लिइसकेको मान्छे। र म पनि तपाईँहरू जस्तै प्लस टू पास गर्दा बित्तिकै हिँडेको हो। रिजल्ट आउँदा बित्तिकै प्लस टू इक्जाम दिइसकेपछि निहोनको गएको पढेर पासको हुँदाको सर्टिफिकेट एप्लाई गर्दा बित्तिकै होइन, पास हुँदा बित्तिकै त्यही सर्टिफिकेटले एप्लाई गरेर आएको त्यति बेला है। म पनि 18 वर्षकै उमेरमा आएको, जापान आउने बेला है। त्यो भएर दुःख सबैलाई हुन्छ जापानमा होइन। म पनि लगभग 18 वर्ष मलाई नाइट काम गर्न दिएको थिएन मिसन छ भनेर, तपाईँको बच्चा बच्ची भइस् भनेर राति 10 बजीभन्दा पछि चाहिँ काम गर्न दिएको थिएन, 10 बजीभन्दा अगाडि काम गर्नु पर्थ्यो कि, त्यस्तो अवस्था थियो। त्यो भएर चाहिँ सानैमा आएको थिएँ म पनि। यहाँ भन्न खोजेको त त्यस्तो होइन कि दुःख गरेपछि जापान एकदम राम्रो छ, सुन्दर छ, भविष्य राम्रो छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल भ्यू है। ल आजलाई यति गरौँ। हाम्रो नेक्स्ट टाइम चाहिँ हाम्रो 12 नम्बरको क्वेसन कसरी उत्तर दिने भन्ने बारेमा आउँछ है नेक्स्ट क्वेसन।